नमस्ते। मेडिकल व्यवसायी दुर्गाप्रसाईज्यू पक्राउ हुनुको कारण प्रधानमन्त्री गृहमन्त्रीको बारेमा गलत अभिव्यक्ति दिएको र जनसमुदायमा गएर हिंसात्मक अभिव्यक्ति दिएको, टीका टिप्पणी गरेको भन्ने कुरा तथ्य आएको छ, तर त्यो कुरा सत्य होइन। दुर्गाप्रसाई पक्राउ हुनुको कारण अरू कुनै कारण छ, अरू नै कारण छ। र जुन त्यो गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यूको भोइससहितको भिडियो बाहिरिएको छ नि, त्यो भनेको उहाँहरू कहाँ बस्नुभएको थियो, के गर्नु हुँदै थियो 23 गते र 24 गते भन्ने कुरा चाहिँ सेतो पार्टी भन्ने युट्युब च्यानलमा अभिषेक सिंहज्यूले अन्तर्वार्ताको क्रममा दिनुभएको पनि छ। तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र धान खायो मुसाले, मार खायो भ्याकुताले भने चाहिँ दुर्गाप्रसाईज्यूलाई पक्रिएको मात्र हो। यो पक्राउको पछाडि हात केपी शर्मा ओलीको छ, यो हेक्काका साथ ढुक्क भन्न सकिन्छ। र अहिलेको प्रधानमन्त्री पनि केपी ओली नै हुन् र अहिलेको गृहमन्त्री पनि रमेश लेखक नै हुन्। नाम मात्र फरक हो, व्यवहारमा कुनै पनि फरक हामीले पाएको छैनौँ भन्ने कुरा हामी स्पष्ट छौँ। र मङ्सिर 7 गतेदेखि दुर्गाप्रसाईज्यूको नेतृत्वमा हुन गइरहेको आन्दोलन हिंसात्मक हुनेवाला थियो, हिंसात्मक भएरै छोड्थ्यो। त्यस कारणले दुर्गाप्रसाईज्यू आफू सेफ साइड बस्नको लागि पक्राउ पुर्जी जारी गरेको पनि हुनसक्छ, किनकि आन्दोलन हुने निश्चित छ र आन्दोलन यदि भइहाल्यो भने खुन खराबा रक्तपात मच्चिनेवाला पनि छ। जेनजी आन्दोलनमा 74 जना मरे भने यो आन्दोलनमा त्यसको 2 गुणा 3 गुणा 4 गुणा 5 गुणा भन्दा बढी पनि हुनसक्छ, किनकि लुटिएको हतियारहरू फिर्ता भएको छैन अहिलेसम्म र कसले लुट्यो त्यो पनि सरकारलाई थाहा छैन, अनुसन्धानकै क्रममा छ। त्यस कारणले सबैजना सचेत रहनुहोला, सबैको ज्यान अमूल्य छ। जय देश, जय जय नेपाल।